आदरणीय कार्यक्रम सञ्चालक सुदर्शन बराल, जो त्रिफला राष्ट्रिय पुस्तकालयको सचिव हुनुहुन्छ, धेरै धन्यवाद। त्रिफला राष्ट्रिय पुस्तकालयको 29औँ वार्षिक साधारण सभा, यस सभाका अध्यक्ष महोदय फलारी बाबा, विशिष्ट अतिथिगण जो मञ्चमा र हामी सामुन्नेमा हुनुहुन्छ, म सबैलाई एकमुष्ट नमन गर्न चाहन्छु। महिला तथा सर्वजनबिच सबै आदरणीय हुनुहुन्छ। मेरा सहपाठी साथी दिल्ली नेपाल बनियानीदेखि आउनु भएको छ। 40 वर्ष अगाडिदेखि हामी धनकुटा पढ्दादेखि सँगै क्लासमेट कति खुसी लाग्यो भेट भएको छ। म यस त्रिफला पुस्तकालयमा लगभग 20 वर्षदेखि जोडिएको छु र धेरै यहाँ उपस्थित महानुभावहरूलाई पटक पटक मैले देख्ने मौका पाएको छु। सँगै हेऱ्यौँ पनि यहाँको पुस्तकालयको पदाधिकारी टिमहरूसँग दुई तिनचोटि यात्रा पनि गऱ्यौँ, बाहिर गएर बासै बस्ने गरी पनि हेऱ्यौँ र यहाँ जो जो आउनुहुन्छ सबै आफ्नो लाग्छ। यस्तो गरिमामय आज यो सभामा फलारी बाबाले यहाँको कार्य समितिले आमन्त्रण गर्नुभयो, उच्च सम्मान प्रदान गरेर आसन ग्रहण गर्नुभयो। म यसका लागि हार्दिक हार्दिक नमन गर्छु, आभार व्यक्त गर्छु। आजको यो साधारण सभा सफलताको कामना गर्दछु र सफलतामा पुगिसकेको पनि अनुभूति गरिरहेको छु। विशिष्ट विद्वान हाम्रा आदरणीय काफ्ले सर भन्ने सुने मैले, जो संस्कृत विश्वविद्यालयमा अध्यापन गराएर आउनु भइसकेको रहेछ, सेवानिवृत्त भइसक्नु भएको रहेछ। अत्यन्त राम्रो विचार राख्नु भएको छ। पूर्वीय ज्ञान जुन हो, पूर्वीय शास्त्रीय ज्ञान हो, संस्कार र संस्कृति हो, त्यसको सम्वर्धनका लागि म अझै पनि खट्न सक्छु। यहाँबाट जोडिएर गरौँ भन्ने प्रस्ताव मलाई अत्यन्त रमाइलो, अत्यन्त सान्दर्भिक र यो संस्थाको स्थायित्वको लागि पनि जोडिने जस्तो मलाई लागेको छ र कार्य समितिमा छलफल गर्छौँ भन्नुभएको छ सचिवज्यूले। खुसी लागेको छ। जोडिएर र निरन्तरता भएर जान सक्यौँ भने हाम्रो भाषा, धर्म, संस्कृतिलाई पनि यसले मद्दत गर्छ भन्ने मलाई लागेको छ। खुसी व्यक्त गर्न चाहन्छु। अब साधारण सभाबाट कुरा गर्नुपर्दा अध्यक्षज्यूले पनि आफ्नो प्रतिवेदन दिनुभयो, कोषाध्यक्षज्यूको आय व्ययको प्रतिवेदन पनि हामीले सुन्यौँ र अन्य सचिवज्यूले विधान संशोधनको प्रस्तावै भनौँ प्रस्तुत गर्नुभयो, यहाँ यहाँ आवश्यक छ भनेर। सबै कुराहरू सुन्दाखेरि लाग्यो अत्यन्त मेहनत गरेर यहाँहरूले तयार गर्नुभएको छ। मैले सुनेअनुसार एउटा घुम्तीमा सञ्चालन गर्नुभएको पुस्तकालय जो विशिष्ट विद्वानहरूले पनि चल्न सक्दैन कि भनेर आशंका व्यक्त गर्नुभएको पुस्तकालय आज यति धेरै तलामा भर्याङबाट टेक्दैखेरि होसले टेक्नुपर्ने, चिप्लेर लडिन्छ कि भन्ने खालका मार्बल्स र टाइल्सहरूको व्यवस्थापन गरेर पचासौँ हजार पुस्तक र पत्रिकाहरू गर्न र आफै खाली खुट्टा हिँडेर समाजमा विश्वास जित्न सक्ने हाम्रो धरोहर फलारी बाबाप्रति म नतमस्तक भएर आभार व्यक्त गर्छु, नमन गर्न चाहन्छु। र उहाँको यो योगदान वर्षौँ वर्ष यो संस्था र समाजले पाइरहन सकोस्, सुस्वास्थ्य रहनुहोस्, म यही शुभकामना व्यक्त गर्न चाहन्छु। साथमा मनीषीजी हुनुहुन्छ। धेरैले भन्नुहुन्छ यो पुस्तक विमोचन गर्दा कवि शिरोमणि लेखनाथ पौडेल जस्तै लाग्छ भन्नुहुन्छ, त्यस्तै पनि देख्छु म पनि। र उहाँ पनि साहित्य क्षेत्रमा धेरै लागि पर्नु भएको छ, थुप्रै पुस्तकहरू प्रकाशन गरिसक्नु भएको छ। यहाँको चाहिँ आजीवन सदस्य मात्रै नभएर दिगो विकासमा हाम्रो दिगो विकासका संयोजक नीलकण्ठ तिवारी सर, जो बाहुनडाँगी गाविसको अध्यक्ष पनि हुनुहुन्थ्यो, उहाँ सबै उहाँहरू हातेमालो गरेर लाग्नु भएको छ। बडा खुसी लाग्छ। म शिक्षा क्षेत्रमा धेरै बिताएको मान्छे, शिक्षा क्षेत्रमै पढेर पढेर पढाएर पढेर सबै शिक्षामै निवृत्त भएको मान्छे, पुस्तकालयसँग अलिक नजिक थिएँ पुस्तक भएको नाताले।
अलिक नजिक भएको नाताले फलारी बाबासँग म अलिक नजिकै गएँ। झापामा जागिर खाँदा पनि नजिकैको हो, यहाँ पटकौँमा आएकै हुँ, कार्यक्रममा पटकौँ उच्च सम्मान दिनुभएकै हो। नेपालीमा एउटा उखान छ नि, आयो गयो माया मोह, आएन गएन कोहो कोहो। आउँदा जाँदा गर्दा फलारी बाबासँग अलिकति म नजिकिएँ। पुस्तकालयसँग नजिकिएपछि पुस्तकालय यहाँ मात्रै होइन, लेखनाथ पुस्तकालयदेखि लिएर अन्य अन्य पुस्तकालय, गौरादह, दमकका पुस्तकालय हुँदै हुँदै झापाका मात्रै नभएर मोरङका पुस्तकालय, सुनसरीका पुस्तकालय, सबैतिरका पुस्तकालयहरूको विकास हुनुपर्छ भन्नेतिर पनि सोच बढेर गयो। र उहाँहरूले पनि हाम्रो पुस्तकालय त यस्तो छ, अर्को पुस्तकालय कस्तो होला, अर्को कस्तो होला, हाम्रा जिल्लामा कति होला, अरू जिल्लामा कति होला भन्ने चासो राख्दा राख्दै नेपाल सरकारले पुस्तकालयहरू पनि जोडिएर काम गर न भनेर 2065 सालमा भाद्र 15 गतेका दिनलाई राष्ट्रिय पुस्तकालय दिवस मनाउनुपर्छ भनेर पहिलो थालनी गर्यो। 65 साल भाद्र 15 गते पहिलो पुस्तकालय दिवस मनाउनु पर्ने भयो। र अनि हामी झापाली जतिलाई शिक्षा कार्यालय मार्फत एकै ठाउँमा भेला गरेर मनाउनु भनेर शिक्षा मन्त्रालयले भनेपछि हामीले खोजी गऱ्यौँ। खोजी गर्ने सन्दर्भमा धेरै पुस्तकालयहरूको नाम झिल्किए पनि 11वटा पुस्तकालय मात्रै झापामा जीवित रहेछन्। 65 सालमा सामुदायिक पुस्तकालयहरू एउटा कार्यक्रम गरियो, पुस्तकालय दिवस मनाइयो, समिति बनाइयो, आगामी दिनहरूमा पनि अब गर्दै जाने भनियो। वास्तवमा अघि नै गुरुले भन्दै हुनुहुन्थ्यो, पुस्तकालय सञ्चालन गर्नु भनेको फलामका तिउरा चपाउनु रहेछ। सरकारले पुस्तकालय अभियान बढाउने भन्दै गयो। अहिले पछाडि पछाडि आउँदै आउँदै जाँदा अहिले त के भएछ भनेर हामीले खोजी गर्दै जाँदा झापामा क्रियाशील पुस्तकालय, पुस्तक खोल्ने पुस्तकालय जम्मा 7वटा आइपुगेका रहेछन्। बढ्नुको साटो पहिला खोजी गर्दा 38वटा पुस्तकालय सञ्चालन भएका रहेछन् झापामा। 65 सालमा आउँदा 11वटा बाँचेको पाइयो। हिजो आज मैले खोजी गर्दाखेरि, हामीले खोजी गर्दाखेरि 7वटा मात्रै बाँचेको पाइयो। त्यसमा पनि सक्रिय भनेको दिनै पछि खोल्ने भनेको 4वटा रहेछ। दिनै पछि खोल्ने भनेको 4वटा दिनै पछि खोल्ने भनेका चाहिँ, अनि आँखा पाता खोल्ने 3टा गरेर 7वटा चाहिँ मरेका छैन भन्ने अवस्थामा पुग्यो। यसरी पुस्तकालयहरू हराउँदै जाँदैछन्। सरकारले चाहिँ पुस्तकालयलाई अलिकति विस्तार विकास गर्न खोजिरहेको अवस्था छ। ज्ञानको भण्डार भनेर जुन सरले भन्नुभयो, यो ज्ञानको भण्डार अगाडि बढाउन खोजिएको अवस्था छ। एक पालिका एक नमुना पुस्तकालय भन्ने सरकारको नीति पनि छ। यसो गर्ने हो भने थुप्रै पुस्तकालय झापामा कम्तीमा 15वटा त नमुना पुस्तकालय हुनुपर्ने हो, तर जीवित 7वटा मात्रै छन् अहिले। 15वटा चाहिँ नमुना भएर अरू धेरै चलेका हुनुपर्ने हो, अन्य जिल्लामा पनि त्यस्तै हुनुपर्ने हो। त्यो नभएको कारणले फलारी बाबाहरू पुस्तकालयका टिमहरू सबै ठाउँका जिल्ला जति जागेर पुस्तकालयको एउटा सङ्गठन बनाउँ भनेर कोशी प्रदेशमा एउटा खोजी गर्नुभयो। अनि म पनि सेवानिवृत्त भएपछि त्यतातिर अलिअलि उहाँहरूसँगकै माध्यमबाट जोडिँदै गएँ। अब रिटायर भएपछि झन् पढ्ने पढाउने यस्तै त हो, के गर्ने भनेर जोडिँदै गएँ। 78 सालमा कोशी प्रदेशको एउटा सम्मेलन भयो उदयपुरको गाईघाटमा, सङ्गम पुस्तकालयले आयोजना गर्नुभयो, सम्पन्न भयो। 2 वर्षसम्म त्यसले केही त्यति सक्रियता देखाउन सकेन। जम्मा जम्मी एउटा बैठक त्रिफलामा आएर बस्यो। फेरि अर्को सम्मेलन भयो 2 वर्षपछि, त्यही ठाउँमा भयो गाईघाटमै। अनि त्यहाँबाट पनि फेरि सक्रियता हुन सकेन। र भर्खरै यही मङ्सिरको 27 गते शनिबार, अघिल्लो शनिबार, एक हप्ता भएछ, एउटा पुस्तकालयको कोशी प्रदेशहरूको भेला, सबै जिल्लाहरूका प्रतिनिधि र सक्रिय पुस्तकालयहरू आउने भनेर धरानको सुनौलो पुस्तकालयमा आयोजना गरिएको थियो। र त्यो धरानको सुनौलो पुस्तकालयको आयोजनामा झापाका धेरै मान्छेहरू, यहाँका कार्य समितिका पदाधिकारीज्यूहरू, चासो राख्ने सरहरू जानुभएको थियो, पुग्नु भएको थियो। मञ्चका मान्छेहरू पुग्नु भएको थियो, अरू साथीहरू पनि हुनुहुन्थ्यो। त्यहाँबाट फेरि अब एउटा चाहिँ समिति बनाउँ, एउटा सक्रिय एउटा चाहिँ कार्यदल बनाउँ भनेर मैले अरूलाई चासो दिने गरेको थिएँ। घुमाइ फिराइ घुमाइ फिराइ हामीले त फलानी बाबालाई बनाउनु पर्ने होला, अरूलाई बनाउनु पर्ने होला, संयोजक भनिराखेको थियो। म एकछिन एकजना मान्छेलाई खोज्नु हिँडेको बेला पछि थाहा पाएँ मैले, त्यो बेलामा उहाँहरूले चुनाव गर्नुभएछ र अनि मलाई बनाउनु पर्छ भनेर यहाँ भित्र बसिराख्नु भएको रहेछ। मैले त थाहै पाइनँ। म चाहिँ के गर्ने भने कहाँ पुर्याउनु भयो तपाईँहरूको पुस्तकालयको गतिविधि, कहाँ पुग्यो है भनेर अरूलाई हल्लाउने काम गर्थेँ। मकै हाँडीका भुटेका मकै हल्लाउने कप्टेराको जस्तो काम गरिराखेको थिएँ। एक अर्कालाई बोलाउने गरिराखेको थिएँ। अनि भरे एक दिनपछि चाहिँ ल अब संयोजक को बस्ने भन्ने प्रस्तावमा पुगेपछि त एकैचोटि ह्वात्त परेर सबैतिरबाट मेरो नाम लिन थाल्नुभयो। यो त हुँदैन। म त मकै हल्लाउने कप्टेरा मात्रै हो, मलाई हाँडी बनाउनु भने कसले भने हल्लाइदिन्छ? खबर खबर कसले गरिदिन्छ? ए कहाँ पुग्नुभयो भनेर कसले भन्छ? मैले भन्नु भने त दबाब दिए जस्तो हुन्छ। मै अध्यक्ष भएपछि त ए तँ आफू गर्दैनस्, हामीलाई सोध्छस् भन्ने हुन्छ। यो त हुँदैन भनेर मैले उहाँलाई भने भएन, उहाँलाई भने भएन, अर्को पुस्तकालय कसैलाई पनि कोहीले नै गर्नु भएको छ। म बाहिर गएको बेलामा तपाईँ नै तपाईँ नै भन्नुभयो र उहाँहरूले मलाई यो माला भिराइदिनु भयो। हेर्नुहोस् है, अब म पुस्तकालय सञ्चालकको कार्य समितिमा छैन कि, हेर्नुहोस् न, म तपाईँहरू जस्तै मेम्बर मात्रै हो, चासो राख्ने मात्रै हो। अब त्यति भइसकेपछि अब म सघाउन चाहिँ सघाउँछु भन्ने भयो र धन्दाको एउटा चाहिँ के समिति भयो भन्नु होला भने तदर्थ समिति मात्रै भयो। अनि अन्य अन्य समिति, काम गर्ने समिति पनि बनाइएको छ, काम गर्ने समिति, विधान समिति छ, अन्य समिति हुनुहुन्छ। अब उहाँहरूले त्यो बनाउँदै हुनुहुन्छ, म घाम लाउँदैछु, घाम लाउन चाहिँ छोडेको छैन। अब बनाउन थाल्नुभएको छ, कहिलेसम्म विधान बनाएर आधिकारिक हुन्छौँ। अनि हामी एक अर्कामा फेरि एउटा पुस्तकालय मात्रै होइन, कोशी प्रदेशले यो पुस्तकालयको ओहोर दोहोर गर्ने, के गर्ने, राम्रा कुराहरू साटासाट गर्ने, एक अर्कामा जाने आउने अनि धेरै कुराहरू चाहिँ होला।